केही बोल्न चाहनुहुन्छ भन्नुहोस्, केही बोल्न चाहनुहुन्छ? के गर्नुभएको त्यस्तो अनुहार देखेन?
खोइ ले म बोलौँ। हेलो नमस्कार साथीहरू, आज हामी खेततिर आएको छौँ। अर्ग्यानिक खेत उखुबारीमा चट्ट लाएर ल सेभ गर।
हेर्नुहोस्, हामीले मकै खाने, ढेँडो मकै खाने यता यसरी हो। है सानोबाट ठुलो हुन्छ, ठुलोबाट फल लाग्छ, फल लागेपछि खाने। अनि मेरो बुढा चाहिँ साइकलमै हुनुहुन्छ, झर्नु भएको छैन। यस्तो छ हेर्नुहोस्, हामी चाहिँ खेततिर आइसकेको छौँ,
त्यसलाई सेभ गर के।
खेततिर जाँदैछौँ हामी, म, मेरो बुढा, छोरी। छोरी चाहिँ यता हुनुहुन्छ। ला स्वरै सुक्यो, स्वर सुक्यो बोल्ने बेला। हामी चाहिँ आइसकेको छौँ गाइस खेतमा। यसरी खेतमा हामी साइकलमा आएको, टाढो भएको कारणले बाइकमा आएनौँ।
ल अब सेभ गर
यसरी हामी चाहिँ घाँस काट्न उखुबारी मकैतिर हेर्न आइरहेको छौँ खेत। हेर्नुहोस्, ए उखु, अर्ग्यानिक उखु। यो उखुबाट चिनी बन्छ, हामीले चिनी खाने यही हो, चिनी खाने।
त्यो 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 अब सेभ गर न, त्यो सेभ गर न,
ए यता चाहिँ साइकल लिएर आउँदै हुनुहुन्छ।
सेभबाट जाउँ न।
दुपो यस्तो हिँड न उहीसम्म, उहीसम्म जाने हो। यस्तो सानोबाट ठुलो, ठुलोबाट भर्खर यत्रो छ, गोड्ने बेला भएको छ। अब यहाँ झन् सानो छ। अझ यता त पानी लगाइसकेको रहेछ त, पानी आएछ नि यता त। ए पानी आएछ, ल ठिक छ, पानी आइसक्यो रहेछ गाइस।
एउटा सेल्फी हान। आज हाम्रो खेतबारीहरूको हेर्नुहोस् कति राम्रो उखुहरू फलेको छ साइड साइडमा। ओ my God, तपाईँहरूले यस्तो सिन त गाउँमा मात्र देखिन्छ। हेर्नुहोस् त उखु कति राम्रो छ। अब एकछिनमा हामी उखु खानेछौँ। मकै हेर्नुहोस्, मकैहरू कति राम्रो सिनहरू छ यहाँ। ओ my God, मकै फल्दाखेरि यस्तो राम्रो, यो अर्ग्यानिक पुरै प्योर के, जति खाएपछि मान्छे जति काम गरे पनि थाक्दैन के, एक्सर्साइज जिम जेसुकै गरोस् थाक्दैन। हेर्नुहोस् अब हाम्रो फेरि अर्को खेततिर लागिरहेछौँ। हाम्रो खेत चाहिँ यहाँ हो, यता हेर्नुहोस्। खेतमा अब छोरी खेल्दै हुनुहुन्छ। मकै नबाछ है,
मकै भएको छैन त मार्छ उताको नआए जस्तो छ। मेसिनले
मकै खेल्दै मकैबारीमा मकै खेल्दै हुनुहुन्छ। ल अब जानुपर्छ है। यसरी गर्दै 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 हामीले हिँडेको छौँ मकैबारीमा। सिनहरू यस्तो राम्रो छ मकैबारीको सिनहरू। ओ my God, ओहो राम्रो सिन त मैले काहीँ पनि देखेको थिइनँ। तर एउटा कुरो अचम्म, तर छोरी चाहिँ अगाडि अगाडि भाग्नु भएको छ। ल अब छोरी आउँदै हुनुहुन्छ। र यता मेरो वाइफ चाहिँ प्रियजन चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। यता हेर्नुहोस् छिटो छिटो हाम्रो वाइफ चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। ओहो, यो कुन घाँस हो?
यो दुधे लहरा,
दुधे लहरा हो।
दुधे लहराको
दुधे लहराले के गर्छ?
बाख्रालाई दुध आउँछ।
ए बाख्रालाई दुध पो आउने। पकोला दुधे घाँसले बाख्रालाई दुध आउँछ रे। अब तपाईँहरूले बुझ्नुहोस्, बाख्रालाई दुध बढाउनका लागि दुधे घाँसहरू खुवाउनुहोस्। चाहिँ छोरीले भन्दै हुनुहुन्छ मलाई फोटो देखाउनुहोस् देखाउनुहोस्, र म फोटो देखाउन गइरहेको छु छोरीको। छोरी चाहिँ उहाँ खेलिरहनुपर्छ। म हल्का जुम गरेर देखाउने प्रयास गरिरहेको छु। ओ my God, कति टाढा जानुभएको हो, खेलिरहनुपर्छ। त्यतातिर नजानु है, साँप होला, स्नेक कोब्रा। आउनुहोस् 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 आउनुहोस्। छोरीलाई बोलाएपछि छोरी आउने तयारीमा भएकी छिन्। हो आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ, छिटो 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 आउँदै हुनुहुन्छ। बाटोमा घुम्न गइरहनु भएको छ मेरो छोरी चाहिँ। ल फेरि जुम गरेर देखाइदिन्छु। ओ my God, सहित हामीले यहाँ अर्ग्यानिक चिजहरू देखाउन सफल भएका छौँ। देख्नुभएको होला कति धेरै हरियाली चिजहरू जहाँ हामी वातावरणमा रमाइरहेका छौँ।
आएको मान्छे कचिया बिना आएको छौँ। लिनको लागि हामी फेरि पुनः साधनमा जाँदैछौँ, जुन साधन हो हाम्रो साइकल, जहाँ कि हामीले बाइक ल्याउन सफल भएको छैनौँ। यहाँ बाटै त्यस्तो भएको कारणले हामी साइकलमा आएका छौँ र बुढीले त हातले घाँस तानिरहनु भएको कारणले गर्दा हँसिया चाहियो भन्नुभएको कारणले मेरो साइकल चाहिँ उहाँ छ। साइकलभित्र चाहिँ हाम्रो हँसिया छ। म ठ्याक्क हँसिया निकालेर आउनेछु। यहाँ गर्दै मसँग आउने रे छोरी यहाँ छ, केही भन्न चाहनुहुन्छ? ल भन्नुहोस्। हँसिया लिनको तिमी पनि आउनुभएको हो? आउनुहोस् हँसिया लिनको लागि। तिमी गएर हँसिया र बोरा लिन्छु भनेर अघि बढिरहनु भएको छ। त्यस कारणले म अलि पछि पछि हिँड्नु परेको कारणले गर्दा म फेरि हँसिया लिनको लागि चट्ट आइसकेको छु। फेरि छोरी खेल्ने रे त्यो साइडमा, तर म एरिया हँसिया लिनलाई तयारीमा छु। हँसिया र साइकल यहाँ छ, छोरी चाहिँ त्यहाँनिर खेलिरहनु भएको छ। पहिला हँसिया र बोरा मैले लिन सफल भएको छु। तिमी कुन लिने, बोरा हँसिया? राम्रोसँगले हँसिया लिनु होला, यसलाई हात पनि काट्छ किनकि यो एकदमै धारिलो हो। यो बाङ्गो भएको छ, ए बाङ्गो भएको छ, हेर त, हेर त, बाङ्गो भएको छ। अब यसलाई कसरी सिधा गर्ने भन्ने कुरा तपाईँले सोच्नुभएको होला, तर यो सिधा हुनलाई टाइम लाग्दैन, यो साइकलबाटै हामी सिधा गर्न सकिन्छ। अब यो सिधा गर्नको लागि म चाहिँ टक्क यो बिरेकको सोलमा राख्छु। ल यो सिधा भएको छ। को कारणले गर्दा म फेरि पुनः त्यहीँनिर गइरहेको छु मेरो पत्नी भएको ठाउँमा। त्यहाँ छोरी मेरो रोइरहेको छ। यता आउनु, हाँसिया यहाँ छ, कता कता घुम्नु भएको, त्यहाँनिर नजानुहोस्, आउनुहोस्, त्यहाँ त्यता नजानुहोस्, आउनुहोस्। अब हामीले मजाले मजाले अब हँसिया पाएपछि घाँस काट्नेछौँ। यहाँ टन्न घाँस रहेको छ। यो पुस महिनामा अलि घाँसहरू सुकेको हुन्छ, त्यसकारण तैपनि घाँसहरू टन्न तरिकाले पाएको छ। उखुहरू पनि काटेछ, तर आज हामी उखु नकाट्ने प्लानमा छौँ, किनकि हाम्रो उखु काटेनौँ भने त्यो सफल हुन्छ। ल र म यहाँनिर मजाले मेरो बुढीले घाँस काटेको दृश्य म देखाउन गइरहेको दृश्य यसरी देखाइरहेको छु। मेरो बुढी चाहिँ त्यहाँनिर घाँस काटिरहनु भएको छ चट्ट लाएर। अनि त्यसपछि हामीले यो घाँस काट्ने प्लानमा, किनकि यो दुधे घाँसले हाम्रो बाख्रालाई धेरै दुध दिन्छ, हाम्रो सानो सानो पाठीहरूलाई धेरै दुध दिन्छ। दुधे घाँस हामीले काटिसकेपछि काने घाँस पनि काट्ने ठुलो प्लानमा छौँ। त्यो प्लान सफल हुन्छ भन्ने कारणले यो घाँसको नाम चाहिँ के अरे, यो काने हो। जुन काने खाएपछि अब हिष्टपुष्ट यसले प्रोटिनहरू यो फुलबाट प्राप्त गरेको हुन्छ, जहाँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र म यो हँसिया चाहिँ म मेरो पत्नीलाई दिन गएको छु, किनकि मेरो पत्नीले घाँस काटिरहनु भएको छ। त्यस कारणले यो हँसिया नभइकन कसरी घाँस काट्ने, त्यही भएर यो हँसियाको धार पनि हल्का हल्का लगाउने बाँकी रहेछ र म यसको धार पनि लगाउने ट्रिक तपाईँहरूलाई सिकाउने गइरहेको छु। र यो सिकाउनुभन्दा अगाडि यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी अगाडि बढ्नलाई मद्दत गरिदिनु होला। धन्यवाद। र म यो घाँस हाल्न गइरहेको छु, जहाँ कि यो घाँस म यो बोराभित्र हाल्न तयारीमा छु। घाँस बोरामा हालिसकेपछि मलाई फेरि साइकलमा लिएर जानको लागि एकदम उचित लाग्छ। त्यस कारणले गर्दाखेरि यो मौका म छोड्दिनँ। यो मौका जब मैले छोड्दिनँ भनेपछि छोड्दिनँ, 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 छोड्दिनँ। र मैले एउटा हातमा क्यामेरा लिँदै अर्को हातले टक्क लाएर बोरामा हालिरहेको छु घाँस। हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि यसरी नै बोरामा हाल्नुहुन्छ। र तपाईँहरूले घाँस काट्नुभन्दा अगाडि यो बोरामा लगाएको यो डोरीको साइज धेरै काम भएको हुन्छ। जहाँ पाए त्यही डोरी फाल्नु पर्दैन, डोरी हराउने सम्भावना पनि हुँदैन। यसो गर्दाखेरि तपाईँले यसो गर्न पनि सक्नुहुन्छ। जब म यो लास्टमा यसको काम म देखाउने छु, काम कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई एकदमै राम्रो तरिकाले देखाउन गएको छु। चट्ट लाएर म पछि यसको काम देखाउने छु। यहाँनिर घाँस काटिरहेको छ, यो देख्दा देख्दै पनि म बसिरहेको छु। यो अचम्मको दृश्य भएको छ, किनकि हामी साथमा हुँदा पनि त्यस्तो भएको छ। अब म घाँस काट।
बोरामा हाल्नेछु, किनकि हामी बुढा र बुढी एकै साथमा छौँ, एकै साथमा बस्ने, एकै साथमा काम गर्ने, दुःख सुखमा रमाउने भनेर कसम खाएर हामी अगाडि बढेको छौँ। युरोप अमेरिकाको भिसा आउँदा पनि नगएको मान्छे म, किनकि मेरो बुढा आमा बाबाहरू हुनुहुन्छ अनि मेरो साना साना बच्चाहरूलाई म कसरी छोडेर जानु र मेरो पत्नीलाई कसरी छोडेर जानु। त्यही कारणले हामी रमाउँ, खेतीपाती गरौँ, रमाउँ, तर हामी सँगै बसौँला। मरेर जानु केही पनि छैन, सबै धन सम्पत्ति छोडेरै जानु हो। त्यही कारणले हामी सँगै बस्ने, सँगै खाने कसम खाएर हामी सँगै नछुटिने तरिकाले बसेका छौँ। धन सम्पत्ति नहोला तर मन चाहिँ हाम्रो एकदमै सफा छ है छोरी। मकैबारीमा खेल्नु भएको हो हजुर? मकैबारीमा खेल्नु भएको? यता हेरिस्यो, यता हेरिस्यो। ओहो, कति राम्रोसँग खेलिसकेको। एक्लै मकै चाहिँ नभएको छ है, अन्यत्र पनि। ओहो, आऊ ल, म ल ल समाते समाते समाते, ल ल, त्यहाँनिर पानीमा नजाने, पानी फोहोर छ। एकैचोटि पारी गएर उतातिर साइकलबाट जानुपर्छ के। न एकैचोटि हामी साइकलमा जानुपर्छ के। ल पक्का पक्का, यो पुरै पोइन्ट रुच्छ, पुरै गर्छ नि त त्यो पानीमा। ओहो, पानीमा गर्छ भन्ने कुरा सम्पूर्णले देख्नुभएको छ। यो फुलको दृश्य कस्तो छ तपाईँहरूको लागि स्पेसल म यो फुल देखाउने छु। यो फुलको दृश्य हेर्नुहोला। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फुलको भिडियोहरू कस्तो तरिकाले खिचेको छु हेर्नुहोस् है। यही भिडियो हो, यही भिडियोको यही फुलको हो, तर भिडियो चाहिँ त्यही हो। यहाँ कति धेरै फुलहरू छ स्मुथ तरिकाले। पछाडि ब्लर क्या दामी हानेको छ क्यामेराले।
हिँड, अब भयो, घर जानुपर्छ ल। हिँड, उहाँ उखु खान जानुपर्छ ल। हिँड हिँड।
बारीमा खेल्दै हुनुहुन्छ। यो मेरो बारी हो, त्यहाँनिर डाँडा छ। यो बारीमा हाम्रो छोरी खेल्दै हुनुहुन्छ र।